सधैँजसो महामारीको प्रकोप भइरहने र औषधिको अभाव भइरहने जाजरकोटमा म्याद गुज्रिएर औषधि जलाउनु पर्ने अवस्था आउनु दुखद भएको स्थानीय सरकारवालाले बताएका छन्। जिल्ला अस्पतालमा औषधि खरिद गर्दा कर्मचारी र औषधि विक्रेताको मिलेमतोका कारण जिल्लामा यति ठूलो मात्रामा औषधि थन्काइएको र गाउँ स्तरमा नपठाएर म्याद गुजारिएको स्थानीयको आरोप छ। जिल्ला अस्पतालले भने स्थानीय स्वास्थ्य संस्थामा पठाएको औषधि पनि म्याद गुज्रिएपछि जिल्लामै आउने गरेको जनाएको छ। म्याद गुज्रिएका औषधि क्षेत्रीय जनस्वास्थ्य कार्यालय अथवा स्वास्थ्य मन्त्रालयमा पठाउनु पर्ने भए पनि ढुवानी लगायत समस्याका कारण प्रक्रिया पूरा गरेर बिहिबार राति जलाइएको अस्पताल प्रशासनले जनाएको छ।
अधिकांश अब हामीले हेल्थ पोस्टमा सप्लाई गरेका औषधि, जिल्ला स्टोरमा रहेका औषधि र जिल्ला अस्पतालमा दिएका औषधिहरू कतिपयको उपभोग म्याद सकिन्छ होइन। उपभोग म्याद सकिएपछि तिनी सबै औषधि उपभोग म्याद सकिएका औषधिहरू जिल्ला स्टोरमा जम्मा हुन्छ। जिल्ला स्टोरमा जम्मा भएपछि त्यो औषधिहरू वर्षभरि नै जम्मा हुन्छ। वर्षभरि नै अब जति उपभोग गर्ने म्याद औषधि सक्यो त्यो औषधि जम्मा भइसकेपछि हामीले ती औषधिहरूलाई चाहिँ अब डिस्ट्रोय गर्नुपर्ने हुन्छ। अब कि त अब क्षेत्रीय मेडिकल स्टोर नेपालमा पुर्याउनु पर्यो, काठमाडौँ पुर्याउनु पर्यो। अब त्यो हामीलाई ढुवानी खर्च पनि छैन। आखिर त्यता फेरि फिर्ता लैजाने तत्काल मेकानिजम पनि छैन, जहाँ भए नष्ट नै गर्ने हो। हामीले त्यो डेट एक्सपायर भएको औषधिलाई एउटा हाम्रो त्यो औषधि धुल्याउने एउटा समिति छ, त्यो समिति मार्फत निर्णय गराएर मुचुल्का तयार गरेर यो औषधि यति औषधिहरू चाहिँ नष्ट गर्नुपर्ने निर्णय गराएर हामीले औषधि नष्ट गरेका हौँ।
जिल्ला अस्पतालका प्रमुख डाक्टर चाँदनी जसवाल भने एक सातादेखि बिदामा रहेको अस्पतालले जनाएको छ। दुर्गम क्षेत्रमा औषधि नपाएर बिरामीले सास्ती खेपिरहेका बेला लाखौंको औषधि जलाउनुले जिल्ला अस्पतालको चरम लापरवाही छर्लङ्ग भएको स्थानीयले बताएका छन्। माउन्टेन टेलिभिजनका लागि जाजरकोटबाट सरस्वती गिरीको रिपोर्ट।